आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। देशका रियल फेसहरू फरक फरक शीर्षकमा फरक फरक तरिकाबाट देख्न पाइन्छ। जुन देशमा मर्नका लागि प्रशस्त कारणहरू छन्। सरदर 1500 मानिसहरू वार्षिक रूपमा सडकमा मर्छन् सडक दुर्घटनाबाट। अनि यो देशमा बाढी, पहिरो, प्राकृतिक विपद, भूकम्प यावत कारणबाट मर्ने शीर्षकहरू त साँच्चीकै डरलाग्दो नै छ। यसबाहेक जहाँ धेरै लोड सेडिङ हुन्छ त्यहाँ करेन्ट लागेर मानिसहरू मर्दछन्। खाना नपाएर र उपचार नपाएर मर्ने मानिसहरूको सङ्ख्या पनि धेरै छ यो देशमा। मर्ने शीर्षकहरू बीच एउटा यस्तो शीर्षक पनि छ यहाँ कि धेरै मानिसहरू सरदर वर्षमा एक दुईवटा दुर्घटना आकाशमा हुन्छ र विमान चढ्ने, जहाज चढ्ने मानिसहरू पनि मृत्युको कारक बन्दछन्। यस्ता कारणहरू बीच एउटा शीर्षक छ मृत्युको, जो आकाशमा हुने गरेको छ। र आजको रियल फेसको शीर्षक पनि यही छ कि हवाई दुर्घटना जो बढिरहेको छ र हालै भएको दुर्घटना अनि आकाशमा नागरिकको आवागमन किन असुरक्षित बनिरहेको छ, यस पछिल्तिरका कारणहरू के हुन सक्छन्, यही विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ एकजना सिनियर क्याप्टेन विजय लामालाई। स्वागत छ यहाँलाई।
Thank you.
आराम कुशल हुनुहुन्छ?
आरामै छ एकदम।
व्यस्तता आकाशमा र जमिनमा आधा आधा हुन्छ कि आकाशतिर बढी व्यस्तता हुन्छ?
आकाशतिर बढी छ, आकाशमा बढी छ। मैले एयरबस उडाउने भएको हुनाले पनि बढी उडानमा नै अहिले हामी लागिरहेका छौँ। जम्मा हामी 6 जना क्याप्टन छौँ।
नेपाल एयरलाइन्समा।
धान्नै पर्छ एयरबसलाई।
तर एउटा पाइलटको जिन्दगी चाहिँ आकाशमा आनन्ददायी हुन्छ कि जमिनमा?
फरक फरक क्षणमा फरक फरक महसुस हुन्छ, तर विमान चालकलाई यदि सोध्ने नै हो भनेदेखिलाई आकाशमै नै रमाउँछन्। त्यो दृश्य, त्यो अनुभव, त्यो अनुभूत जुन गर्छौँ नि हामीले, त्यो फरक छ एकदम, टोटली डिफ्रेन्ट। त्यसलाई हामीले कुनै अरू प्रोफेसनसँग हामीले गाप्नु पनि मिल्दैन, गाँच्नु पनि मिल्दैन, एकदम फरक। एउटा विमान चालक भनेको त क्याप्टन पनि हो, ऊ त डक्टर पनि हो, किनकि त्यो आकाशमा कसैलाई के पऱ्यो भने मद्दत पनि गर्नु पऱ्यो। इन्जिनियर पनि हो, यदि आकाशमा जहाजलाई के भयो भने त्यसलाई इन्जिनियरको हैसियतले उसले त्यो जहाजलाई कन्ट्रोल गरेर ल्याउनु पनि पऱ्यो। अनि एउटा गार्जियन हो क्याप्टनहरू त, कि आफ्नो क्रुहरूलाई हेर्नु पनि सक्नु पऱ्यो। प्यासेन्जरहरूको निम्ति त एउटा चालक हो। धेरै रूपहरू हुन्छ विमान चालकको,
एउटा पाइलटको धेरै जिम्मेवारी पनि हुन्छ।
जिम्मेवारीहरू पनि हुन्छ धेरै।
तर एउटा पाइलट जमिनमा आफूलाई बढी सुरक्षित ठान्दछ कि आकाशमा?
आकाशमै सुरक्षित,
कसरी?
किनकि त्यो हामीले चुनेको काम हो, त्यसमा हामीले पढेका हुन्छौँ, तालिम गरेका हुन्छौँ। त्यसले गर्दाखेरि पनि आफूले सिकेको बुझेको कुरा सधैँ गर्दाखेरि त आफूलाई सुरक्षित महसुस हुन्छ नै। तर जमिनको अहिलेको कुरा गर्दाखेरि तपाईँको यहाँ अहिले आउँदाखेरि मलाई झन्डै एक ठाउँमा गाडीले हान्थ्यो, अस्तव्यस्त छ जमिनमा, यता हेर्दा उता हेर्दा। तर आकाशमा त्यो छ केही कुरासम्म होइन, हदसम्म। तर अर्कोतिरबाट हेर्ने हो भने जुन प्रोफेसनलाई मैले रोजेको छु, जुन प्रोफेसनलाई मैले माया गर्छु र त्यो नै मेरो जीवन हो भनेपछि त त्यो आकाशमा पनि मैले आफूलाई आफूलाई सुरक्षित महसुस गर्नुपर्छ।
तर नेपालमा अथवा नेपाली क्याप्टेनहरू चाहिँ मूलत अन्य देशका क्याप्टेनहरूभन्दा फरक, यहाँको परिवेश, यहाँको आकाश, यहाँको मौसम, यी सबैले गर्दा अन्य देशका पाइलटहरूभन्दा नेपालका पाइलटहरू चाहिँ आकाशमा असुरक्षित हुन्छन् भन्न मिल्छ?
केही हदसम्म भन्नु मिल्छ, फेसिलिटिजको कुराहरूले गर्दाखेरि भन्नु मिल्छ, किनकि जुन भौगोलिक कुराहरू छन् त्यसको कारणले गर्दाखेरि नेपाल एक्सट्रिम एयरपोर्ट्सहरूमा पर्ने थुप्रै थुप्रै एयरपोर्ट्सहरू चाहिँ नेपालमा पर्छ र अझै पनि यहाँ विकास हुनु बाँकी छ। जुनै पनि जहाजहरू बन्छन्, एयरक्राफ्टहरू, अहिले 21औँ शताब्दीको फेसिलिटिजलाई मिट गर्ने एयरपोर्टहरूको निम्ति रनवेहरूको निम्ति बनिरहेको छ भनेदेखिलाई यहाँ हाम्रो दुर्गम क्षेत्रमा हाम्रो नेपाल सरकार नेपालकै एउटा गरिबीपनको कारणले गर्दाखेरि पनि त्यति धेरै फेसिलिटेट हुन सकेको नभएको हुनाले पनि यसलाई त्यो रूपमा लिनु मिल्छ। तर त्यो रूपमा लिएर फेरि पुरै असुरक्षित छ भन्नु पनि मिल्दैन, किनकि विमान चालकहरू ट्रेन छन्। हामीहरूले यहाँ जुन उडाउँछौँ जहाजहरू, हामीले 0 घन्टादेखि उडाएर हाम्रो आवर्सहरूलाई बिल्डअप गर्दै जान्छौँ र हाम्रो अनुभव, हामीसँगको भएका अनुभवहरू अरूहरूले हामीलाई तुलना नगरे पनि हुन्छ, किनभने यो टेरेन हाम्रो हो, यो हाम्रो देश हो, यो हाम्रो भूमि हो, यो डाँडा काँडा हिमाल पर्वत नदी नाला हाम्रो, हामी नेपालीले चिनेको बुझेको ठाउँ हो यो।
अब हामी बुधबार भएको विमान दुर्घटनाको विषयमा केही बेर प्रवेश गरौँ।
हजुर,
त्योसँग जोडिएर नेपालमा भइरहेका दुर्घटनाहरूको बारेमा म तपाईँसँग जानकारी लिन चाहन्छु। हिजो जुन विमान दुर्घटना भयो त्यो हालै तारा एयरको दाबी अनुसार हालै क्यानाडाबाट ल्याइएको एउटा अत्याधुनिक प्रविधि जडित विमान थियो र उसको दाबी अनुसार कि त्यसका क्याप्टेन पनि वरिष्ठ र लामो समयदेखिको अनुभव बोकेका क्याप्टेन हुनुहुन्थ्यो। नेपालमा भन्ने गरिन्छ कि कहिले क्याप्टेनको दोष भयो, कहिले मेसिनरी इरर्स छ। यस्तोको बीचमा हिजो भएको दुर्घटनालाई तपाईँले कसरी यसको कारण
मानवीय त्रुटि नै भन्छु म यसलाई। मानिसहरूले अझै पनि बुझ्नु भएको छैन, दर्शकहरूले पनि बुझ्नु भएको छैन, यो कुरालाई विश्लेषण गरेर बोल्ने व्यक्तित्वले पनि बुझ्नु भएको छैन, किनकि यो जे जति पनि भइरहेछ यो सबै मानवीय त्रुटि। मसिनलाई हामी दोष किन दिन्छौँ? दिनु मिल्दैन, किनकि त्यो मेसिन बनाउने पनि त मानव जातिले बनाएको हो नि त। त्यो त्रुटि त कता न कताबाट आएको हुनसक्छ नि त्यो। अब मौसमको कुरा गर्ने हो भने मानवीय त्रुटि, किनकि मौसम राम्ररी पढ्नु नसकेर त फसिन्छ होइन। अनि दुर्घटना हुनुको पछाडि प्रेमजी कुनै एउटा कारणले दुर्घटना हुँदैन। दुर्घटना भनेको मैले जहिले पनि, म एउटा रिसोर्स म्यानेजमेन्ट इन्स्ट्रक्टर हुँ, मैले ह्युमन रिसोर्सेस बारे पनि कुरा गर्छु, म आफै पनि प्रशिक्षक हुँ। मैले मेरा चेलाहरूलाई जहिले पनि एउटै कुरा भन्ने गर्छु भने अङ्ग्रेजीमा भन्न चाहन्छु, safety begins on ground, starts on ground, goes up in the air and ends on the ground. जमिनबाट नै सुरक्षाको निकायहरूको काम सुरु हुन्छ, सुरुवात हुन्छ र त्यो फेरि आकाशबाट आएर जमिनमा नै अन्त हुन्छ, पुरा हुन्छ।
सुरुवात हुन्छ जमिनमै अथवा पुरा हुन्छ।
भनेपछि यहाँ त विमान चालकलाई मात्रै दोष दिनु पनि मिल्दैन, ओनरलाई मात्रै दोष दिनु पनि मिल्दैन, अहिले सिभिल एभिएसन अथोरिटीलाई मात्रै दोष दिनु पनि मिल्दैन, कुनै एउटा समूहलाई मात्रै दोष दिनु मिल्दैन। यो त समष्टिगत रूपमा हेर्ने हो भनेदेखिलाई त it's a package, सबैतिरबाट कुनै न कुनै किसिमको असरले गर्दाखेरि यो दुर्घटनाहरू भइरहेको हामीले फिल गर्छौँ।
तर तपाईँले प्रयोग गर्नुभएको शब्द मानवीय त्रुटि भन्ने छ। यो मानवीय त्रुटिभित्र हिजैको घटनालाई चाहिँ स्पेसिफिक कसरी यसको कारण पत्ता लगाउन सकिन्छ? जस्तो कि पोखराबाट जोमसोमको यात्रा आफैमा चुनौतीपूर्ण रुट भनिन्छ, त्यसमाथि पछिल्लो समय त्यहाँको मौसममा अत्यन्त विशद खराबी आएको कुनै त्यस्तो न्युजहरू पनि छैन।
राइट,
अनि टेक्निकल्ली जहाज भर्खरै ल्याएको अत्याधुनिक प्रविधि जडित भनिएको छ, अनि रोशन मानन्धर क्याप्टेन पनि आफैमा वरिष्ठ क्याप्टेन भएको हिसाबले र पनि कारण के हुन सक्छ?
यो सबै अक्युमुलेटेड कुराहरू हुन्छ, जोडेर आएको हुन्छ। रोशनको कुरा गर्ने, रोशन र म ब्याचमेट हो। अति दुःख लागेको छ मलाई आज, किनकि मैले पनि मेरो 3-4 जना साथीहरू आकाशमा गुमाइसकेँ। हामी एउटै ब्याचको, हामी एउटै समय नेपाल एयरलाइन्समा प्रवेश गरेका हौँ अनि नेपाल एयरलाइन्सबाट ऊ चाहिँ निजी विमान सेवातिर प्रवेश गरे। एकदम एक्सपिरियन्स, इमान्दार, राम्रो टेक्निकल नो how राम्रो भएको। अझै उसले त ट्रेनिङ पनि क्यानाडाबाट गरेर आएको पहिला, र यो जहाज ल्याउने पनि उरै थियो क्यानाडाबाट। उसले नै एउटा विदेशी विमान चालकसँग ठाउँ ठाउँ हुँदै कति दिन लगाएर लिएर आएको जहाज, नयाँ प्रवृत्तिमा बनाएको जहाज हो। It had everything, त्यसमा सबै कुरा भएको थियो। त हुँदा हुँदै पनि यो यसरी हुन गयो, कसरी हुन गयो भनेर सबैको मनमा अहिले त्यो उत्सुकता बढिरहेछ। अब जस्तै जोमसोमको यो घटनाको कुरा गरौँ, जोमसोम असाध्यै जोखिम रुट हो त्यो। त्यहाँ हावा यतिसम्म लाग्छ, यति 40, 50, 60 नटसम्म लाग्छ। भेन्चुरी इफेक्ट भन्छ, ठुलो भ्यालीबाट यसो छिरे सानो छिरेर आउँछ, बोटल इफेक्ट हुन्छ। यहाँबाट यत्रोबाट छिरेर यहाँ जाँदा त्यहाँ त यसको भेलोसिटी त बढ्छ नि त। त्यो लेतेको छेउमा कालीगण्डकीको गर्जतिर, त्यो डिपेस्ट गर्ज, त्यहाँतिर हल्लाउने सम्भावना धेरै हुन्छ। फुर्के बादल भन्छ, झुम्के बादल भन्छौँ हामी होइन, समय समय अनुसार त्यो धेरै हुन्छ। यति हल्लाउँछ कि यति हल्लाउँछ, म पनि परेको छु त्यसमा, भाग्यवश बचेको पनि छु होइन। तर त्यसको निम्ति मलाई एकचोटि याद छ, महावीर पुन दाईहरूबाट आइटीबाट उहाँहरूले लगाइदिनु भएको एउटा उपकरण थियो त्यहाँ उहाँको आइटीको। उहाँ त सर त्यतिकै उहाँले त्यत्रो अवार्ड जित्नु भएको छ म्याग्सेसे, राइट? उहाँले लगाइदिनु भएको थियो। म पनि जोमसोममा 7 दिन अड्केँ, त्यतिखेर मैले उडिनँ, सायद म पनि पर्थेँ कि दुर्घटनामा त्यतिखेर। तर कसो भनेदेखिलाई जोमसोम राम्रो देखे पनि लेतेतिर हामीलाई थाहा हुँदैन थियो होइन। अनि उहाँले त्यो भिडियो त्यहाँबाट लाइभ भिडियो हामी हेर्नु पाउँथ्यौँ, त्यहीँबाट नै कन्ट्रोल गरेर सुई सुई घुम्थ्यो। अनि 360 टर्न लिएपछि कतातिर बादल छ, कतातिर वेदर राम्रो छ, त्यो देख्ने उपकरण चाहिँ उहाँले जडान गरिदिनु भएको थियो।
महावीर पुनले त्यो चाहिँ म्याग्दीमा छ।
अब त्यो चलेको त्यो तपाईँको लेतेबाट यता लार्का हो कि लार्का के भन्ने ठाउँमा छ, मैले बिर्सेँ त्यो, मैले डोमेस्टिक छोरी निकै वर्ष भयो होइन।
हजुर
त्यहाँ चाहिँ उहाँले राखिदिनु भएको छ। त्यसले हामीलाई यति मद्दत पुऱ्याएको थियो कि यति मद्दत पुऱ्याएको, अब त्यो उपकरण अहिले पनि सञ्चालित छ या छैन मलाई थाहा छैन।
छ।
यदि छ भने त्यो धेरै राम्रो कुरा हो, छैन भने त्यो ठुलो विडम्बना हो त।
यदि हिजोकै दुर्घटनामा पनि त्यो उपकरण युज गरिएको भए के फरक हुन सक्थ्यो? केही अनुमान गर्न सकिन्छ? किनभने हिजोको जहाँनिरबाट जसरी त्यो टर्न गरेर त्यो दुर्घटना हुन पुगेको छ, त्यसलाई अनुमान गर्दा यो
अहिले एउटा कुरा यसो हेर्दाखेरि चाहिँ एउटा कुरो चाहिँ के देखियो भने रोशनले भित्र निकै हल्लाउनु थालेको हुनाले छिर्नु नसकेको हो कि जस्तो पनि देखियो। किन जहाज त फेरि दक्षिणतिर नै मोडेको देखाएको छ के अरे होइन, यतापट्टि दक्षिणपट्टि नै उत्तर, तपाईँ उत्तर छिरेपछि उसले फर्केर आएको दायाँपट्टिको डाँडा माने, देब्रेपट्टिको डाँडा मानेको छ होइन, यतातिर फेस गराएको छ भनेपछि हो कि भन्ने अनुमान मात्रै लगाउँछु।
दानापट्टि भनेको हो हो
किन त्यहाँ हल्लाउनु थाल्यो, किन एकदम अनुभवी विमान चालक हो ऊ त, डेजिग्नेटेड चेक पाइलट हो ऊ त, इन्स्ट्रक्टर पाइलट हो होइन। त्यो हजारौँ हजारौँ घन्टाको अनुभव, त्यस्तो राम्रो विमान चालक भनेपछि त्यहाँ के न के त वेदरको पनि हो कि भन्ने चाहिँ अनुमान मात्र लगाउने।
हो,
तर यही नै हो भन्ने यकिन हामीले गर्नु मिल्दा पनि मिल्दैन। अहिले मैले बोलेर उल्टो मिनिङ दिनु पनि मिल्दैन, किनकि यो जतिले पनि हेर्नुहुन्छ सायद सिभिल एभिएसनदेखि लिएर सबै व्यक्तित्वले पनि यो कार्यक्रम हेर्नुभयो भने I don't want them to be influence by my word, के उहाँहरूले गर्नुपर्ने काम चाहिँ गर्नुपर्छ।
त्यसको परिणाम केही समयमा आइ नै हाल्छ होइन?
अब यसको एन्सर चाहिँ मैले दिन मिल्दै मिल्दैन, किनकि यसको निम्ति ती विज्ञहरू अब लागि परेका छन्। ती विज्ञहरूको एनालिसिसको अनुसार अब के भयो भनेर निक्लिन्छ। सिभिआर ककपिट भोइस रेकर्डर होला, त्यहाँ अरू थुप्रै उपकरणहरू होला, जसको कारण त्यसलाई एनालाइज गरेर फरेन्सिक रिपोर्टहरू निकाल्छ। त्यसको कारण चाहिँ होइन, अनि त्यो रिपोर्टको आधारमा मात्रै यही नै हो भनेर यकिन गर्छ। अहिले कुनै कुरो पनि भन्नु भनेको it's to premature.
तर तपाईँले भन्नुभएको शब्द मानवीय त्रुटि भन्ने चाहिँ त्यो चाहिँ एकदम कमन वर्ड्स भइसक्यो होइन,
मानव त्रुटि मैले अघि तपाईँलाई एकदम कमन वर्ड भयो त्यो, यो कमन वर्डलाई यसरी प्रयोग गरिन्छ कि भोलि गएर मलाई जहाँसम्म लाग्छ यस्तो नहोस्, हरदम यस्तै भइरहेछ कि मरिसकेका व्यक्तित्वहरूमाथि नै दोष हामीले राख्ने थोपर्ने काम गर्छौँ, त्यो नहोस्।
थोपर्ने काम। तर भइरहेको यही छ होइन,
भइरहेको यही छ संसारभरि, नेपाललाई मात्रै म दोष दिँदैन, यो संसारभरि विमान चालक को हाम्रो सबैभन्दा एउटा विडम्बना हाम्रो जीवनको भनेपछि हामीले 979 चोटि राम्रो फ्लाइट गर्दाखेरि धेरै थोरैले मात्रै एप्रिसिएट गरिदिन्छन्, तर एउटा सानो त्रुटि हुने बित्तिकै त्यो एकदम ब्लो आउट हुन्छ। अझै विमानकै कुरा गर्ने भने तपाईँले सुरुवातमा भन्नुभयो नि त, वार्षिक 1500 त सडक दुर्घटनामा मरेका छन्, यो अरू कुराहरूमा त कति मरण भइरहेछ, चढेर कति लागेको छ, यो कुरा कुनै इस्यु हुँदैन।
सडकमा मर्छ, चट्याङ लागेर मर्छन् मान्छे, करेन्टमा मर्छन् होइन।
तर जब विमानको हुन्छ यो वर्ल्ड वाइड न्युज हुन्छ, संसारभरि नै विश्वव्यापी समाचार बनेपछि त्यो सुन्ने बित्तिकै हाम्रो मिडियाले पनि यसलाई हाइप गरिदिएछ।
तपाईँको त्यो भावनात्मक अघिको सन्दर्भलाई उद्धृत गर्न खोजिराखेको कि एउटा पाइलट 999 पटक सही र सबल सुरक्षित जहाज उडान गर्दछ, तर एकपटक सानो मिस्टेक गर्दछ र उसको त्यो नै मृत्युको कारक बन्यो भने त्यसको दोष पनि उसैले दिनुपर्दछ, होइन?
पर्छ
मृत्यु पर्यन्त।
पर्छ,
पेसागत रूपमा यो बडो जटिल पेसा रहेछ, होइन?
सबैभन्दा जटिल म आफै भन्छु। अरू पेसामा सबै पेसालाई म कदर गर्छु, सलाम गर्छु, तर मैले गरेको पेसा एकदम जटिल तथा यो एकदमै ठुलो पेसा भन्छु, किनभने मेरो आफ्नो एउटा प्राइड पनि हो। किन भन्दाखेरि एउटा विमान चालकले मिस्टेक गर्नै पाउँदैन। मिस्टेक गर्दाखेरि करोडौँ अरबौँ त क्षति हुन्छ, तर जीवदान पुरा क्षति हुन्छ। मानव जातिलाई सबैभन्दा ठुलो कुरो के हुन्छ भने लाइफ हुन्छ। लाइफ नै गयो भने त्यसको के हुन्छ त? कुनै भ्याल्युले नै त्यसलाई रिप्लेस गर्न सक्दैन। अरू प्रोफेसनमा लाग्नेहरूलाई त के छन् भनेदेखिलाई it is replaceable, हाम्रो छैन। त्यसकारण हामीहरूको जागिर, विमान चालकको जागिर भनेको एक वर्ष मात्र। हेर्दाखेरि अहिले मैले जागिर खाएको 29 वर्ष भयो नि त, तर हामी भनेको एक वर्षलाई मात्रै हो। यो एक वर्षको अन्तरालभित्र यदि स्वास्थ्यमा कुनै गडबडी आयो भने ग्राउन्डेड भएर सक्यो, आँखामा पिटिक्कै लाग्थ्यो आँखाले सक्यो, हात खुट्टा भाँचेर चल्ने नचल्ने भने त्यो पनि सक्यो, म गएर अटेन्ड गर्छु भन्नु पनि सक्दैन। त्यसकारण अलवेज एउटा हरदम विमान चालकको जागिर भनेको 24/7 30 365।
इन्ट्रेस्टिङ। नेपालमा विमान दुर्घटना हुनेकै सवालमा जाउँ। एकदमै धेरै वर्षमा दुई पटक तीन पटक गरेर नेपालमा धेरै विमान दुर्घटना हुने गरेका छन्। मुख्यतः पहाडी इलाकातिर जाने ट्विनेटरहरूलाई बढी यो देखिएको छ, होइन? साना जहाजहरूलाई।
सानो जहाज हो,
यो दुर्घटना भएको इतिहासलाई फर्केर हेर्ने हो भने यसको फ्ल्यासब्याकले के बताउँछ? नेपालमा अघि तपाईँले भन्नुभयो जस्तै मानवीय त्रुटिकै कारण बढी दुर्घटना भइरहेको छ कि नेपाली आकाश आफैमा यो भौगोलिक रूपले नै, अवस्थितिले नै यो असुरक्षित छ?
हामीले चुनेको प्रोफेसन हो यो, सबैले देखिरहेको प्रोफेसन हो र देशको निम्ति खाँचो। नेपालको सोसियो इकोनोमिक डेभलपमेन्टमा सबैभन्दा ठुलो हात भएको एयरलाइन नेपाल एयरलाइन। जब कुनै पनि ठाउँमा गाडी पुग्दैन थियो भने नेपाल एयरलाइन्सका जहाजहरू पुग्थे। पछि आएर खुला आकाश नीति ल्याएपछि निजी विमान सेवाहरूले पनि आए। अहिले ताराले, बुद्धले, यतिले, अग्निले, अहिले सौर्यले थुप्रो थुप्रो सेवा पुऱ्याइरहेछ। त्यो हाम्रै हो नि उहाँहरू पनि। नेपाल एयरलाइन्स एउटा एन्टिटी, उहाँहरू अलग होइन, हामीहरू सबै। अहिले दुःख लाग्छ यो तपाईँले मलाई मात्रै होइन, कुनै पनि विमान चालकलाई गएर सोध्नुभयो भने अथवा विमान सेवासँग आबद्ध व्यक्तिलाई सोध्नुभयो भने they are all sad, they are very very sad, किनकि यो एउटा परिवार हो, होइन? र यो यसलाई नै अहिले हामी निहालेर हेर्ने हो भनेदेखिलाई यो आकाशलाई धरतीलाई दोष दिँदैन। अघि मैले तपाईँलाई भने नि, मानवीय त्रुटि त्यहाँ हुन्छ कि प्लान गर्नेले, एक्जिक्युट गर्नेले यो सबै कुराहरूलाई मनन गरेर साँच्चीकै राख्ने हो भने यसमा म कुनै गाह्रोपनै देख्दिनँ। होला कहिलेकाहीँ हुन्छ, तर अहिले क्यानले पनि बडो मेहनत गरिरहेको छ, नगरेको भन्दिनँ म। यो अहिले मानवीय क्षति भएको 2 वर्षपछि भयो, नत्र त पहिला त लगत्तै हरेक वर्ष नै हुन्थ्यो नि त, अहिले त 2 वर्ष एउटा समयको अन्तराल त होइन, त्यही पनि पुगेन नि, होइन? उहाँहरू दिनधारै काम गर्नुहुन्छ। तर मलाई कसलाई लाग्छ भने कहिलेकाहीँ धेरै प्रेसर भएर पनि यस्तो हुनसक्छ होला, कति ओभरसाइट भएको हुनसक्छ होला। अहिले के अरे सर्भिस प्रोभाइडर र तपाईँको रेगुलेटरी बडी एउटै सिभिल एभिएसनमा छ। अरू देशहरूमा यो रेगुलेटरी बडी र यो सर्भिस प्रोभाइडर छुटेको हुन्छ।
बढी छुट्टै हुन्छ।
सायद समय भयो कि अब, किनभने रेस्पोन्सिबिलिटी त सेयर गर्नु पऱ्यो नि त।
मेरो प्रश्न चाहिँ दुर्घटना भइरहनुका कारणहरू चाहिँ एउटा नीतिले पनि यसलाई पक्कै गाइडेड गर्छ नै, तर त्यसको बिचमा प्राविधिक र भौगोलिक अवस्थितिले कतिको यसलाई निर्भर गर्छ?
धेरै गर्छ, धेरै नै असर पार्छ। तर त्यसकारण त त्यसलाई कन्ट्रोल गर्नुपर्छ। नेपालमा मापसे जुन दिनदेखि सुरु भयो नि, के लाग्दैन थियो, हामी जोकको रूपमा लिन्थ्यौँ। तर अहिले हेर्नु, सडक दुर्घटना मापसे को कडा मापसेको कारणले गर्दाखेरि धेरै कम भएको छ, धेरै कम भएको छ, होइन?
सडक दुर्घटना कम भएको छ।
एनफोर्स राम्रो भयो नि त, कुनै पनि नियम पालना गराउनुलाई एनफोर्स गरियो नि त।
तपाईँले यो सन्दर्भ उठाएको भएर मलाई सोध्न मन लागेको, तपाईँ एकजना क्याप्टेन पनि भएको हिसाबले प्लेन चलाउनेहरूलाई चाहिँ मापसे अथवा ड्रग्स ब्लड चेक गर्नु पर्दैन?
एकदमै खतरा चेक हुन्छ, एकदमै भयानक भन्ने शब्द प्रयोग गर्छ कि होइन, चेकहरू हुन्छ, हाम्रो मेडिकल टेस्टहरू हुन्छ, हाम्रो ब्लड टेस्टहरू हुन्छ, युरिन टेस्टहरू हुन्छ, टाइम टाइममा आएर ब्रेथलाइजर लगाउनु छ। सिभिल एभिएसनले राम्रो काम गरिरहेको छ अहिले।
तर प्राय दुर्घटनाहरूमा क्याप्टेनहरू पाइलटहरू यस्तो ड्रग्समा अथवा मापसेमा परेको पनि पाइन्छ नि
पहिला पहिले जस्तो छैन, अहिले छैन, पहिले पहिले थियो होला, मलाई जहाँसम्म याद छ।
केही वर्ष अगाडि।
अहिले कडाका साथ उहाँहरूले अगाडि बढाउनु भएको छ अनि उहाँहरूलाई थम्सअप दिन चाहन्छु यो कुराको लागि, किनकि म पनि मापसे जाँचमा परेको छु कतिचोटि, तर उहाँहरूले चाहिँ त्यो सरप्राइज चेक हो उहाँले, होइन? पोखरामा एकचोटि डाक्टर केबी श्रेष्ठले बोलाउनु भयो, ओ you have to breathe भन्नुभयो, मेसिन लाउनु, ब्रिथ गऱ्यौँ हामीले, केही पनि पाएन, उहाँ खुसी हुनुभयो। यसरी उहाँहरूले अवेरनेस त क्रिएट गर्छ। सिभिल एभिएसन अथोरिटी जस्तै एयरलाइन तारै होस् अथवा कुनै पनि एयरलाइन, नेपाल एयरलाइन्स, सबैले यो कुरालाई चाहिँ ध्यान चाहिँ दिएको छ। तर हुन्छ, हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
तर यस्तो कुराले पनि दुर्घटना हुन्छ होइन? जस्तो मापसेको कुरा होला अथवा ड्रग्सको युज।
त्यसकारण यो कडाइका साथ हरेक कुरालाई एन्फोर्स गर्नुपर्छ भन्ने कारण त्यही हो। अब मैले अघि तपाईँलाई ल्याउँदै त अब कारणको कुरा ल्याउन त, अब कारणको कुरा ल्याउनु चाहिँ कसरी मिल्छ भन्दाखेरि, म एउटा विमान चालक, म चाहन्छु, म सधैँ यही भन्छु, सिभिल एभिएसन अथोरिटी होइन, नागरिक उड्डयन यस्तो कडा निकाय बनिदियोस् कि मलाई चिन्यो भन्दैमै कुनै कुरामा पनि मलाई नछोडिदियोस्, नदियोस्।
हजुर, प्रिभिलेज नदियोस्।
यो कसैको लाइफसँग खेलबाड गर्ने ठाउँ होइन, होइन? त्यस कारण विजय लामालाई पनि कारवाही गर्नु पर्यो।
अब प्रसङ्ग इयुले पछिल्लो समय नेपाललाई कालो सूचीमा नेपाली हवाई क्षेत्रमा जुन खालको गतिविधि भइरहेको छ यसले गर्दा जति दुर्घटना बढिरहेको छ यसले गर्दा कालो सूचीमा राखेको छ। र यो घटनाले यो बिचमा 2015लाई लिएर हामीले अलिकति सुरक्षाको अपनाएको देखिएको थियो, तर अब फेरि यो घटनाले गर्दा नेपाललाई कालो सूचीमा निरन्तर राख्ने दबाब बढेको हो, त्यो भन्न मिल्छ?
असर पर्छ, असर अवश्य पर्छ। अब अपरेटरहरूलाई पनि पर्छ र रेगुलेटरहरूलाई पनि पर्छ। अब सिभिल एभिएसन अथोरिटीले त हिजो 10 कदम चालेर कामहरू बनाइरहनु भएको थियो भनेदेखिलाई अब उहाँले 100 कदम चाल्नुपर्छ। अब समय राम्रो छैन, किनकि हामी पनि निर्धक्क भएर 2 वर्ष भयो के पनि भएको छैन भनेर खुसी भएर बसेका थियौँ। यस्तो दुःखद घटना हुने बित्तिकै हिजो मेरो फ्लाइट थियो, म दिल्ली फ्लाइट उडिरहेको थिएँ, बिहान उड्ने बित्तिकै hotel missing since next last 2 hours भन्यो। अनि मलाई मेरो सहकर्मी भाइ क्याप्टन सवन रिजालले, सर गयो जस्तो जा त 2 घन्टा भयो भन्छ भने, है होइन होला, let's go, यो सोच्नु नभने हामी दिल्ली गयौँ। अनि दिल्लीबाट फर्केर आउँदाखेरि हामी देख्यौँ पनि। त्यस कारण अब समय कस्तो भएको छ भने एकदम सबै संवेदनशील भएर चाहिँ अगाडि बढ्नैपर्छ र इयुले अब छोड्दैन, आइकाओले पनि छोड्दैन, अब झन् कडाइका साथ लिएर जान्छ। त्यसकारण नियम पालना गर्नु पर्यो, विमान चालकदेखि लिएर अपरेटरले पालना गराउन सक्नु पर्यो सिभिल एभिएसन अथोरिटीले। अब यसको कुरा, उसको कुरा, मेरो कुरा, तपाईँको कुरा भनेर लाग्ने होइन कि के हो त मिसन। मिसन भनेको अब यो दुर्घटना बचाउनै पर्छ र त्यसमा त्यो मिसनमा सहभागिता तपाईँहरूको पनि ठुलो हात हुनुपर्छ। अब म तपाईँलाई फेरि हात जोडेर भन्छु प्रेमजी, यसलाई यहीँ नटुङ्गाइदिनुहोस्, यसलाई अर्को 5 वर्षसम्म तपाईँहरूले as watch dog, as guiding star भएर चाहिँ घोचिरहनु पर्यो, खोजिरहनु पर्यो र कता के भएको छ यो कुरालाई चाहिँ जनता समक्ष उजागर गरिदिनु पर्यो र गरिसकेपछि हेर्नुहोस् यो सेफ्टीलाई कतिसम्म चाहिँ यसले एनहान्स गर्छ। नत्र आज तपाईँसँग मैले यो कुरा गरेँ, सुनिदिन्छ, कसैले वाह वाह भन्ला, कसैले गाली गर्ला, तपाईँलाई पनि मलाई पनि होइन, कोही रिसाउला कोही खुसाउला, तर यो यहीँ अन्त गरिदिनु भने ट्रस्ट मी चाँडै अरू पनि नहोला भन्ने हामीले सोच्न सक्दैनौँ।
दुर्घटना हुन सक्छ। हामी कोसिस गर्नेछौँ। तपाईँको सुझाव स्वीकार्य पनि छ र तपाईँ यो कुरालाई आइडेन्टिफाई गरिदिनुहोस् कि जस्तो यो विषयहरू जटिल छन् नेपालमा, जस्तो कि पोलिसीको कुरा होला, जस्तो कि तपाईँले अघि एउटा शक्ति बाँडफाँडलाई मिलाउने कुरा होला होइन, अनि त्यसभन्दा बाहेक नेपालका ओभरअल क्याप्टेनहरूले निर्वाह गर्नुपर्ने भूमिका होला अथवा सर्भिस प्रोभाइडरहरूले गर्ने कुरा होला, निजी कम्पनीहरू नाफा कमाउनको लागि कस्तोसम्मको काम गर्दैछन्, कस्तो खालको अस्वस्थ प्रतिस्पर्धा छ, यी कारणहरू होलान्। यी टपिकहरूमा चाहिँ हामीले आफूलाई चेन्ज गर्न जरुरी छ। त्यस्तो के छ?
हामीले सबैभन्दा चेन्ज गर्नुपर्ने भनेको नियम के हो पढ्न सक्नु पर्यो। विमान चालकले पनि अपरेटरले पनि बनाएको नियमहरूलाई पढेर मनन गर्नु पर्यो। यदि त्यो विदिन that black and व्हाइटमा बस्ने हो भनेदेखिलाई हामी धेरै नै कुराहरूलाई यसलाई हामीले रोक्न सक्छौँ एउटा।
एक नम्बर
तर नियम बनाउनेहरूले पनि यस्तो नियम बनाउनु पर्यो कि उहाँहरूले एक्जिक्युट पनि गर्न सक्नु पर्यो। हाम्रो देश कस्तो छ भनेदेखिलाई भनसुनको देश हो यो। यदि विजय लामा एउटा विमान चालक मैले कुनै गल्ती गरेको छु, मलाई कारवाही गर्नै पर्छ, गर्ने, मलाई छोड्नु भएन। अथवा कुनै एयरलाइनले गल्ती गरेको छ भने त्यो एयरलाइनलाई कारवाही गर्नै सक्नुपर्छ। होइन, सिभिल एभिएसन अथोरिटीबाट नै यो कुराहरू चाहिँ लापरवाहीका साथ भएको छ भने त्यहाँका व्यक्तित्वलाई पनि कारवाही गर्नु सक्नुपर्छ, ल्याउनु सक्नुपर्छ ठाउँ। एक, दुई, अब त्यत्तिकै नै भौगोलिक क्षेत्रलाई हेर्ने हो भनेदेखिलाई जोखिमपूर्ण भूभागहरू छ भनेपछि त्यहाँ कस्तो कस्तो किसिमको उपकरणहरू चाहिँ जडान गरेर फेसिलिटेट गर्ने हो, त्यो चाहिँ अब गर्नै पर्छ। ए हाम्रो रिमोट त यस्तै छ भनेर छोड्नु भएन। अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ, यहाँ त कतिपय चिजहरू पुग्दैन भनेदेखिलाई त्यहाँ पनि पुर्याउन सक्नु पर्यो नि। हाम्रोमा यहाँ आइएलएस ल्यान्डिङ हुँदैन, हाम्रोमा यहाँ कतिपय कुराहरू पुग्दैन भनेपछि त्यो ठाउँमा पनि छैन। त्यसकारण यो कुरामा चाहिँ पैसा खर्च गर्न र खर्च गराउन र यसलाई नियमबद्ध रूपमा अगाडि बढाउनुलाई नेपाल सरकार पनि पछि सर्नु भएन, नागरिक उड्डयन पनि पछि पर्नु भएन, मन्त्रीज्यूहरूले पनि कडाभन्दा कडा कदम चालेर अब यो कुरालाई रोक्नु चाहिँ सक्नै पर्छ। अनि कुनै पनि विमान सेवाहरूलाई पनि हैन यो पेरिफेरीभित्र राखेर काम गराउनु चाहिँ सक्नुपर्छ।
सिङ्गो संरचना नै परिवर्तन गर्न जरुरी देखिन्छ हैन?
माथिबाट नै अम्ब्रेलालाई नै
या त्यो सिभिल एभिएसन बुझ्दै नबुझेको क्याबिनेटको एउटा सदस्य जाला उसले आफ्नो बुझाइलाई परिवर्तन गर्नु पर्ला, या नागरिक प्राधिकरणको चेयर गरिरहेको मान्छेले आफ्नो बिहेभियरदेखि आफ्नो सम्पूर्ण नलेजलाई परिवर्तन गर्नु पर्ला, या एउटा क्याप्टेन अथवा एउटा प्यासेन्जरले पनि आफूलाई परिवर्तन गर्नु।
पर्छ। प्यासेन्जरले अहिले सबैभन्दा डरलाग्दो एउटा कुरो के भइरहेछ भने टेलिफोनले अति गाह्रो भएको छ। अनि काठमाडौँमा बस्छ, जोमसोमको मौसम लिन्छ, जोमसोममा राम्रो छ भन्छ, तर उहाँलाई बाटोको थाहा छैन। अनि राम्रो छैन भनेर भन्यो भनेदेखिलाई त को होस्, तैँले कति बुझाएछस् भने झगडा गर्न आउनुहुन्छ उहाँहरू। टावरका मित्रहरूलाई गाली गर्छन्, धम्की दिने गर्छन्, त्यो गलत हो। विमान चालकहरूलाई आएर उडेनस् भने तँलाई भनेर एउटा धम्कीको वातावरण सिर्जना गर्छ। कुन कुन पार्टीको भन्छ, कुन कुन संस्थाको भनेर यसरी आउँछ। त्यस्तो समयमा विमान चालकहरू अधिक हुन सक्नुपर्छ आफ्नो कुरामा, यो भने यो भनेर। यो मैले ह्युमन साइकोलोजीको कुरा गर्दैछु।
त्यस्तो घटना पनि हुन्छ नि, फलानु पार्टीको फलानु नेता जाँदैछन्, सो यो मस्ट गर्नै पर्छ, लैजानै पर्छ अथवा म जान्छु।
हुन्छ यो अनि नेताको मात्रै कुरा नगरौँ, कुनै समाजसेवा होस् अथवा कुनै त्यहाँको रैथानेहरू छ भने पनि होइन, उहाँहरूले पनि मेरो त यहाँ ठिक छ त को होस् भनेर भन्ने यो चलनहरू छ नि होइन, यो बन्द गर्नुपर्छ। वेदरहरू भनेको एक्सपर्ट टु एक्सपर्ट मात्रै लिने हो। सिभिल एभिएसनको एटिसी अफिसर्सहरूले दिएको मात्रै अथेन्टिक हुन्छ हामीलाई, त्यसलाई मान्यता दिनुपर्छ। तर यहाँ त कसो हुलदङ्गा प्रवृत्ति भएको हुनाले पनि धेरै प्रब्लम आइरहेछ अहिले। यो कुरालाई चाहिँ जटिल समस्या यता पनि छ।
जटिल समस्या हो।
अब कस्तो हुन्छ, एकछिन पो नै भन्ने त, एक दुई छिन नै भन्ने, तिन छिन नै भन्ने, कति बेरसम्म नाइ भन्नु सक्नुहुन्छ? त्यो जमातकै प्रेसर पर्न थालेपछि यो कुराहरू पनि देखिएको छ। यो कुराहरूलाई चाहिँ सरासर होइन गलत हो भनेर सबैले भन्न सक्नुपर्छ र प्यासेन्जर आफैले पनि एहे त्यो त विमान चालकले बुझेको, त्यो एटिसी अफिसरहरूले सिभिल एभिएसनले भनेको कुरा हामीले मान्नुपर्छ है भनेर प्रेसर नदिकन बस्न सक्नुपर्छ उहाँहरू।
अरू नेपाली हवाई क्षेत्रलाई सुधार्नको लागि गर्नुपर्ने अरू त्यस्ता कामहरू केही छ?
तालिम, कुनै पनि तालिमहरूको निम्ति कन्जुसाइ गर्नु भएन, चाहे त्यो विमान चालकको तालिम होस् या एटिसी अफिसरको होस् अथवा सिभिल एभिएसनसँग अथवा एभिएसनसँग रिलेटेड कुनै पनि, किनभने यो जोखिमपूर्ण काम हो भनेर सबले मानिरहेको हो भने तालिमको लागि पनि पैसा दुई पैसा सस्तो छ भनेर कमसल तालिम केन्द्रतिर नपठाएर राम्रै तालिम दिन सक्नुपर्छ र अहिले जति पनि भएकाहरूलाई अझै पनि तालिमहरू दिने हो भने कति राम्रो हुन्छ। तालिम सबले प्राप्त गरेका छन्, तर त्यही स्तरको तालिम सबैलाई बराबर रूपमा चाहिँ प्रदान गर्न सक्नुपर्छ। एजुकेसन
जाँदा जाँदै एउटा पाइलटको जिन्दगीमाथि एकपटक फेरि बहकिन मन लागेको छ। रोशन मानन्धर तपाईँको त्यति साथी, केही मिनटसम्म, केही क्षण अगाडिसम्म, केही सेकेन्डसम्म गफ भइरहेको हुन्छ परिवारसँग, आफन्तसँग, साथीभाइहरूसँग।
मेरो साथी
त्यो उड्दा उड्दै केही सेकेन्ड, केही पल, केही क्षणभरमा उसको जीवन खरानी हुन्छ। त्यो तपाईँलाई पनि थाहा छ कि म यस्तै पेसामा छु भनेर, होइन?
सबैलाई थाहा हुन्छ।
हरेक पाइलटलाई यो आफ्नो पेसाको बारेमा थाहा छ। तैपनि ऊ के सोचिरहेको हुन्छ कि अफ the record तपाईँसँग बेला बेलामा कुरा हुँदा कि म पाप धर्म अथवा लेनदेन, रिस राग, एउटा क्याप्टेन अथवा एउटा पाइलट स्वयं चाहिँ कतिको उदार अथवा कतिको प्रभावी जिन्दगी बाँचिरहेको हुन्छ।
एउटा कुरो के हो अचम्मको हुन्छ, मैले मेरोलाई मात्रै बोलेको होइन, म सम्पूर्ण विमान चालकहरूलाई पनि त्यस्तै अनुभूत हुन्छ जस्तो लाग्छ मलाई। एकचोटि हामी ककपिटमा छिरेपछि हामी सबै कुरा बिर्सने गर्छौँ, सिर्फ उडाउने मात्रै। किन हाम्रो दायित्व यति ठुलो हुन्छ कि मेरो सानो लापरवाही, मेरो सानो कामले होइन कसैको जिन्दगी नाश हुन्छ, आफ्नो त हुन्छ हुन्छ, अर्काको नाश हुन्छ भन्ने हुन्छ। तर एक्सेप्सनल केसेसहरू कतिपय समय हुन्छ स्ट्रेसले धेरै असर पारेको हुन्छ, फटिक हुन्छ, थकाइ हुन्छ होइन। अब यो प्रेसर दिएर उडेकोहरू हुन्छ, कति धेरै आवर्सहरू उडाएको हुन्छ, यी सबै कुराहरूले गर्दाखेरि यी यस्ता घटनाहरू घट्ने गर्छ। अब प्रभावीको कुरा गर्नु भए it's a lavish world, सबैलाई जिन्दगी राम्ररी यापन गर्नु मनपर्छ, मजासँग होइन, रमाइलो गरेर हिँड्नु मनपर्छ। होला। त्यो रमाइलो नगर्ने हो भनेदेखिलाई त सामान्य एउटा काम गरेर अलग्गै केही नगरिकन बस्यो भने त भयो नि। तर त्यसले पनि असर चाहिँ पार्न सक्छ, सक्दैन म भन्दिनँ, तर यो ग्ल्यामरस जब सँगसँगै यो सिरियस नेचरको जब हो, यसलाई ख्याल ठट्टा गर्नु हुन दिनमा एकचोटि यसो एक च्याप्टर भयो भने पढेर चाहिँ उठ्नु भन्छु म।
महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो। Thank you very much sir.
Thank you sir, thank you so much Premji.